ताली चाहिँ दुईचोटि बजाउने भन्छ, प्रायः दुईचोटि पर्दैन, कतिचोटि बजाउने, एकैचोटि बजाउने, तर आवाज चाहिँ के होस्, अघिको भन्दा पनि दोबर होस् है। अनि मैले तिन भन्यो भने के गर्ने, तिनचोटि होइन, एकैचोटि हो। आवाज चाहिँ के होस्, यस्तो ठुलो होस्, यस्तो ठुलो होस्, यस्तो ठुलो होस् कि यहाँ वरपरको मान्छेहरू होइन, यहाँ हलभित्र के भइरहेछ, के पो पड्क्यो कि क्या हो भनेर कुद्दै कुद्दै चाहिँ नआओस्। आयो भने डिस्टर्ब भइहाल्छ नि होइन, हामी डिस्टर्ब हुन्छ, ध्यान राख्नु नसुन्नेहरूको होइन। अनि मैले चार भन्यो भने पनि एकैचोटि ड्याम्मै के गर्ने अरे, एकैचोटि कस्तो अरे आवाज ड्याम्मै है, आवाज कस्तो ड्याम्मै, मुखले भन्नु हो। यो बोलीको कुराहरू अघि विकास सरले पनि गर्दै हुनुहुन्थ्यो, हामी अभ्यस्त हुनका लागि बोल्नै पर्छ होइन। कस्तो खालको आवाज ड्याम्मै, कस्तो आवाज ड्याम्मै हो, यस्तो खालको आवाज हुनु पर्यो, सशक्त आवाज हुनु पर्यो, दह्रो हुनु पर्यो होइन। अनि मैले चार भन्यो भने ड्याम्मै, पाँच भन्यो भने पनि गुड, छ भन्यो भने पनि खै त, सात भन्यो भने पनि ड्याम्मै, आठ भन्यो भने पनि, नौ भन्यो भने पनि खै त आवाज, 10 भन्यो भने पनि, 11 भन्यो भने पनि, अब चाहिँ ल ड्याम्मै होइन। कति धेरै गर्दै गर्दै गयो भने त कति हुन्छ हुन्छ। यो पनि एक प्रकारको रियाज हो। जब हामी बोल्दाखेरि हाम्रो मुखबाट आवाज चाहिँ गोली जस्तो ड्याम निस्किन्छ नि, अनि हाम्रो बोली चाहिँ के हुन्छ, सशक्त हुन्छ। होइन भने माइकमा बोलेको पनि सुन्दैन, त्यो मान्छेले बोलेको पनि सुन्दैन। यो भन्छ हावा जुन मुखबाट निस्किन्छ त्यसको फ्रिक्वेन्सी चाहिँ एकदमै दह्रो हुनुपर्छ। ठिक छ, एकचोटि प्रयास गरौँ ल। म एक भन्छु, तपाईँले के गर्नु पर्यो, ड्याम्मै एकैचोटि है त बजाउनु पर्ने भयो। सुरु गरौँ है त। एक है, भ्यार भ्यार गरेर ड्याम्मै त भएन नि त होइन। ल ल, दुई, प्याता पनि ह्याक गर्ने भयो, मिलेन। ल अझै मिलेन है, तिन मिलेन, एकैचोटि मिल्नु पर्यो है। चार, यता फ्याता भयो फेरि है, चार, ल पाँच, मिलेको छैन, छ, झनै मिल्यो है, यता फ्याता भयो, सात, ठिक छ, आठ, नाइस, नौ, ठिक छ, 10, ल सरले भन्दा बस्नु, साह्रै खुसी लाग्यो, यति बेला छाड्नुभयो तपाईँहरूले। Thank you very much. Please. वातावरण चाहिँ के हुनुपर्छ अरे, रमाइलो हुनुपर्छ। यहाँ माथि लेखिरहेको हुन्छ, रमाइलो वातावरणमा हामीले सिक्यौँ भने, हामीले सिक्दै गरेको वातावरण, हामी बसिरहेको वातावरण के हुनु पर्यो, रमाइलो हुनु पर्यो। के हुनु पर्यो, रमाइलो हुनु पर्यो। अब यता ठस्स भएर बस्नुभयो, अल्छी गरेर बस्नुभयो भने त्यहाँबाट सिकाइ चाहिँ हुँदैन। त्यस कारणले तपाईँ बसिरहेको वातावरण चाहिँ के हुनु पर्यो, रमाइलो हुनु पर्यो र ऊर्जावान हुनु पर्यो। के हुनु पर्यो, ऊर्जावान। अब केही सिक्दैछौँ, केही गर्दैछौँ, छुटिन्छ होला भने जस्तो तरिकाबाट एकदमै ऊर्जावान भयो भने चाहिँ हामी त्यहाँबाट धेरै कुरा लिन पनि सक्छौँ, धेरै कुरा अरूलाई के गर्न सक्छौँ, दिन पनि सक्छौँ। अहिले म तपाईँको परिचय पनि लिन्छु र एकचोटि फेरि तपाईँले उठिदिनुहोस् त, एउटा गीत गाउने हो हामीले। देखिन्छ है माकुराको रहर, ए अँ देखिँदो रहेछ। त्यस पछाडि फल फल्दैछ, वरिपरि घुम्दैछ, पुग्दैछ, फल्दैछ। ओके, अनि मुनि त्यसलाई अझ राम्रोसँग हामीले बुझ्न सक्छौँ भनेर चाहिँ देखाउन लागेको छ। ठिक छ, यसलाई अलिकति यसो गरेर यसो ल म एकचोटि गाउँछु, एकचोटि ध्यान दिएर सुन्नु ल। यसको लय अलिक फरक छ, यो नत्र यो कोरियन गीतलाई नेपालीमा उद्धार गरेको हो। फल्दैछ माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ, मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ। कस्तो लाग्यो? यसो यसो टिप्नुभयो, टिप्नुभयो, लय टिप्नुभयो। एकचोटि सँगसँगै ल, म सँगसँगै। मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ,
के गरेको यार, यहाँ पढ्दैछ।
माकुराको रहर अब चाँडै पुग्दैछ, मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै।
एकचोटि त्यसलाई राम्रो ल, हरायो भने म जिम्मेवार हुन्छु, तपाईँले गर्नु पर्दैन। हामी कुनै पनि कुरा सिक्छौँ भने नि 100% सिक्नुपर्छ अरे क्या, एकदमै राम्रोसँग सिक्ने प्रयास गर्नुपर्छ अरे। हामी अलिकति पछाडि परेको कारण चाहिँ हामीले सिक्दाखेरि सशक्त भएर नसिकेको कारणले गर्दाखेरि हामी त्यस्तो भइरहेको छौँ। गीत गाउनु हो, गाइदिनु न, काम गर्ने हो गरिदिनु न। सानो ठुलो हुँदैन काम भनेको, जुन कामलाई हामी महत्त्वका साथ गर्छौँ त्यो कामले के हुन्छ, ठुलो हुन्छ। तपाईँको प्रेजेन्टेसन गर्दाखेरि मैले हातहरू यस्तो बाँधिरहनु भएको थियो, हात बाँधेर गर्नुभयो भने चाहिँ त्यति राम्रो प्रेजेन्टेसन हुँदैन। हात के गर्नु पर्यो, खुल्ला राख्नु पर्यो, भर्खर सकिन्छ भने एकदमै मुभमेन्टमा एक्सनसहित गाउनु हो भने धेरै राम्रो हुन्छ। ठिक छ? ल सुरु एकचोटि। मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ। मेहनतको फल फल्दैछ, माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ। तल माथि वरिपरि जाल उसले बुन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ। मेहनतको फल माकुराको घर बन्दैछ, माकुराको रहर अब चाँडै पुग्दैछ। लड खस्दैन, अल्छी ज्यादै गर्दैन, सानो माकुरा ज्ञानी अरू पर पर्दैन। बस्दिनुहोस्, निकै राम्रो ऊर्जा छ तपाईँहरूको, सहभागिता पनि त्यस्तै राम्रो देखिरहेको छु। जहाँ जहाँ खुसी छ त्यहीँ त्यहीँ बस्दिनुहोस् ल, अलिक सजिलो। अरूभन्दा फरक कहानी छ मेरो, जसले जतिसुकै चोट दिए पनि मुस्कुराउने बानी छ। वाह, यसको लागि पनि ताली। चिनाजानीबाट गरियो भने त्यो कुराकानी चाहिँ बढी उपलब्धिमूलक हुन्छ। के हुन्छ अरे? उपलब्धिमूलक हुन्छ। अब हामीले चाहिँ कुराकानी त अगाडि बढाइसकेका छौँ, चिनाजानी सामान्य भएको छ, मेरो फोटो यहाँनिर छ, म स्वयं आफै उपस्थित छु होइन। धेरैले त मलाई चिन्नु पनि हुन्छ, धेरै पुरानो चिनेको चाहिँ हिना बहिनी हुनुहुन्छ, यहाँ हिना बहिनी हुनुहुन्छ होइन, हामीसँगै नै बसेको पहिला चक्कर पर्छ। म चाहिँ त्यही जन्मेको हो। अहिले म क्याम्पस प्रमुख छु, कौशिकी क्याम्पसको बिएड पढाइ हुन्छ यहाँ चाहिँ होइन, एक नम्बर वडामा छ, बिबिएस पनि पढाइ हुन्छ। र केही वर्ष अगाडिदेखि 3 वर्ष जति होला बिएसडब्लु भनेको चाहिँ ब्याचलर इन कुरा गर्दाखेरि बल्ल बल्ल पढ्नुपर्ने भयो भनेर चाहिँ अब दार्जिलिङ पनि पढ्नुपर्छ भन्यो भने पढ्नु चाहिँ त्यहाँ पनि पर्छ। किनभने पढाइ भनेको नयाँ नयाँ कुराको ज्ञान आर्जन हो क्या, डिग्री गर्नको लागि होइन क्या, विषयवस्तुको बारेमा ज्ञान लिनका लागि, यो समाज र जगत बुझ्नका लागि हामीले अध्ययन चाहिँ गर्नै पर्ने हो भनेको। यो कोर्समा पढाइ भने किताब पढ्नुहोस् कि नपढ्नुहोस्, तर किताब चाहिँ पढ्नुहोस्। अहिले पठन संस्कृतिको सुरुवात भएको छ। मलाई थाहा छ तपाईँहरू सबैजनालाई पढ्न आउँछ, रिडिङ गर्न आउँछ, पढेको कुरा बुझ्नुहुन्छ भने दिनमा आधी घन्टा, 1 घन्टा, 15 मिनट बेलुका पढ्नुहोस्। सुत्नुभन्दा अगाडि पढ्नुहोस्, उठिसके पछाडि पढ्नुहोस्, यसले तपाईँलाई सपोर्ट गर्छ जस्तो लाग्छ। र मैले पनि अब चार चारवटा विषयमा डिग्री गरिरहँदा, अनौपचारिकबाट धेरै गरिरहँदाखेरि त्यस्तो धेरै पढेको होइन क्या, तर नियमित पढ्दै गएको, अल्छी त लाग्छ पढ्नका लागि। यो तपाईँहरू अहिले यो कम्पिटिसनमा उत्रिराख्नु भएको छ, आफ्नो व्यक्तित्व विकासका लागि अगाडि बढिराख्नु भएको छ, यसको लागि पनि पढ्नै पर्ने, पढिएन भने चाहिँ पछाडि परिन्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो है। यसबाट चाहिँ बुझ्नै पर्यो। यहाँ एउटा राम्रो कुरा छ क्या, देखिन्छ कि देखिँदैन, के लेखेको छ यहाँ? सोच्नुहोस् र धनी बन्नुहोस्। सोच्नुहोस् र धनी बन्नुहोस् भनेको अघि सकारात्मक सोचको कुरा पनि भएको छ। तपाईँको एन्टी बिच भनेको चाहिँ के हो भने सोचमै भर पर्छ अरे। यो किताब मैले किनेर पढेँ, यहाँ माथि किताबै छ, यो कहीँ कहीँ पाउनुहुन्छ, खोज्नु न, यो सोच्नुहोस् र धनी बन्नुहोस् भन्ने किताब। वास्तवमा मान्छेलाई समृद्ध भनेको चाहिँ सोचले बनाउने रहेछ कि, किनभने सोच अनुसार नै काम हुन्छ। तपाईँलाई एक प्रकारको सोच आयो अनि तपाईँ यो के हो सहभागी हुनुभयो यो अहिलेको कार्यक्रममा होइन, विशेष स्टेप भनेरमा चाहिँ सहभागी हुनुभयो।
अब अरूलाई आएन हुनु भएन। र यो काम चाहिँ साह्रै राम्रो हो, किनभने योभन्दा अगाडि धेरै अगाडि नै एक प्रकारको यो मिस नेपाल जुन कार्यक्रमहरू हुन्थ्यो त्यो राम्रो हो कि होइन भनेर ठुलो डिबेट चलेको थियो। र अन्तमा यो क्याम्पस स्तरमा सर्वेहरू पनि भयो। हामी क्याम्पस पढ्दाखेरि अन्तमा व्यक्तित्व विकासका लागि, इनर ब्युटीको लागि यो महत्त्वपूर्ण छ भन्छ। यहाँ सविता दिदीहरू हुनुहुन्छ, मलाई थाहा छ यो रोजी बहिनीहरू हुनुहुन्छ। यो एउटा जुन विवाह भइसकेको महिलाहरूको लागि पनि यो एक प्रकारको प्याजेन्ट सुरुवात गर्यो नि, यो एकदमै राम्रो छ। उहाँहरूलाई हामीले के गर्नु पर्यो, धन्यवाद दिनुपर्छ होइन, हाम्रो लागि नै गर्नु भएको उहाँहरूले, एकदमै खुसी लाग्यो। अब अलिकति अगाडि बढ्दै जाँदाखेरि म के भन्छु भने अर्को एउटा किताब पनि रहेछ क्या, पढ्नुहोस् र धनी बन्नुहोस् भन्ने। यो दुईटा किताब चाहिँ तपाईँले पढ्नुभयो भने मानसिक रूपमा पनि हामी समृद्ध बन्न सक्छौँ होइन, हुन्छ नि, हृदयको रूपमा के भन्छ यो मस्तिष्कको रूपमा पनि हामी धनी बन्न सक्छौँ। र अर्को चाहिँ आर्थिक रूपमा पनि के हुन सक्छौँ, मजाले धनी बन्न सकिँदो रहेछ, पैसा कमाउन चाहिँ सकिँदो रहेछ। अलिकति पछाडि जानुहुन्छ, अलिकति पछाडि जानुहुन्छ, उहाँलाई पनि अझै पछाडि, अझै पछाडि। धेरै पढ्नु चाहिँ पर्दैन होइन, सामान्य पढ्नुहोस्। र एउटा कुरो चाहिँ मानसिक रूपले समृद्ध हुने, अर्को एउटा चाहिँ के हो, आर्थिक रूपले पनि के हुनु पर्यो, समृद्ध हुनु पर्यो। यहाँ मैले देखिरहेको छु कि पैसा कमाउनका लागि धेरै मान्छेले मेहनत गरिरहेको छ, गर्नुहुने काम पनि गरिरहेको छ, गर्नु नहुने पनि काम गरिरहेको छ होइन। यसले गर्दाखेरि हाम्रो समाज बिग्रिरहेको छ। त्यसो भएको हुनाले सजिलोसँग पैसा कमाउन चाहिँ सकिँदो रहेछ भन्ने मलाई पछिल्लो चरणमा लाग्यो। र अहिले चाहिँ म के भन्छु भने नि, सिक्नुहोस्। ल पढाउनु भएन अरे होइन, सोच्नु पनि भएन अरे, पछि तेस्रो यो चाहिँ मेरो निष्कर्ष, यो किताब मैले नै निकाल्नु पर्ला जस्तो। सिक्नुहोस् र के गर्नुहोस् अरे, सम्मानित बन्नुहोस्। किनभने मान्छे सबैजना सम्मानपूर्वक बाँच्न चाहन्छ, सम्मानित जीवनयापन गर्न चाहन्छ। ए मोहन श्रेष्ठ सर भनेको त साह्रै राम्रो हुनुहुँदो रहेछ, विकास चामलिङ भन्ने सर त साह्रै असल हुनुहुँदो रहेछ भनेको हामी के गर्न चाहन्छौँ, सुन्न चाहन्छौँ होइन। तपाईँहरू पनि के गर्न चाहनुहुन्छ, ए दिदी कति राम्रो हुन्छ, बहिनी कति राम्रो हुन्छ, फल्ना कति राम्रो हुन्छ भनेको चाहिँ के गर्न चाहनुहुन्छ तपाईँहरू, सुन्न चाहन्छौँ। त्यो चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ अरे, सिक्नुपर्छ। किनभने यो समाजमा तपाईँले यसो हेर्नुहोस् कि म त समाजशास्त्रको पनि विद्यार्थी भएको कारणले गर्दाखेरि यो समाजमा कसलाई सम्मान गर्छ भन्दाखेरि जसले सिकेको छ, जसलाई आउँछ, जसले गरेर देखाएको छ र ऊ सफल पनि भएको छ भने उसलाई के गर्छ, सबैले सम्मान गर्छ होइन, आदर गर्छ, माया पनि गर्छ। त्यस कारणले तपाईँले पनि स्पेसिफिक सबै कुरा सबैले त जानेको हुँदैन होइन, तपाईँहरू कुन कुन क्षेत्रमा हुन्छ त्यो क्षेत्रमा चाहिँ टप हुनु पऱ्यो क्या। साइकल कुदाएर पनि मान्छे के भएको छ, विश्वविख्यात भएको छ। साइकल त सबैले चढ्छौँ नि त, पृथ्वीलाई 5 ठाउँको लगाएर कसले पो त्यो होइन, एकजना व्यक्ति हुनुहुन्छ नि साइकलमा, किताबै निकाल्नु भएको छ, सक्यो त साइकल चढेर पनि के भयो, ए पुष्कर सारा साइकलै चढेर पनि के भयो भन्दाखेरि विश्वविख्यात भयो।
पुष्कर शाह, पुष्कर शाह।
हामी जे गर्छौँ त्यो काम चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले बुझाएँ। अब अलिकति अगाडि जाँदाखेरि यो पनि लेखेको छु, यो किताब तपाईँले पनि पढ्नुपर्छ होला जस्तो लाग्छ, यो मेरो अनुभवहरू छ। यो चाहिँ एउटा के छ भने 7 दिनमा सफल उद्घोषक भन्ने छ। यो चाहिँ 7 डेजको कोर्स छ। त्यो पढ्यो भने चाहिँ मलाई लाग्छ राम्रो तपाईँ वक्ता पनि बन्न सक्नुहुन्छ, स्पिकर पनि बन्नु सक्नुहुन्छ, अभ्यास चाहिँ अलिकति चाहिन्छ। र यो किताब लेख्नका लागि मलाई प्रोत्साहन कसले गर्यो भन्दाखेरि यहाँ एउटा कुरा लेखेको छ, यदि तपाईँ मरेर पनि बाँचिरहन चाहनुहुन्छ भने दुईवटा काम गर्नुहोस् भन्छ, कि लेख्न लायकको केही गर्नुहोस् अरे, कि चाहिँ पढ्न लायकको केही लेख्नुहोस् है, कि त गर्नु पऱ्यो कि त लेख्नु पऱ्यो भन्ने छ। एउटा यो व्यक्तिको नाम चाहिँ के हो भन्दाखेरि कहाँ छ भने यो चिन्नुहुन्न होला तपाईँ है, यो मान्छे चाहिँ ए चिन्नुहुन्छ जस्तो उहाँले, अब्दुल कलाम भन्ने मान्छे धेरै महत्त्वपूर्ण, उहाँ भारतको राष्ट्रपति पनि भइसक्नु भएको छ, तपाईँले धेरैजना भन्नुभएको छ, उहाँलाई चिन्ने भने चाहिँ धेरै कुराहरू हुन्छ उहाँको, उहाँको धेरै राम्रो राम्रो कुराहरू छ। हो, यो अब्दुल कलामको जीवनी मात्रै पढ्नु हो भने, अरू कहीँ पढ्दैन, त कोट्याउनु हो भने, अब्दुल कलाम लेख्नु हो भने म त एकदमै इन्सपायर भएको क्या यो मान्छेबाट। हो यस्तो यस्तो
फेस टु फेस मैले उहाँलाई भेटेँ।
ए फेस टु फेस पनि देख्नु भएको छ।
उहाँले चाहिँ हाम्रोमा चाहिँ चिफ गेस्टमा बोलाउनु भएको थियो इन्डियाको।
हजुर, वाह, कति खुसी लाग्यो नि, यस्तो मान्छेलाई देख्न पाउनु, भेट्न पाउनु, भाइब्रेसन उसमा आउनु, त्यो त पत्रिका देख्ने मान्छे रहेछ नि त सुरुमा त पत्रिका पेशे हजुर अहिले हुनुहुन्छ?
अहिले त
हुनुहुन्न है। ओके, अब अगाडि जाउँ है। अब यो अलिकति अगाडि जान लागेको मलाई होइन, यो अलिकति उत्प्रेरणाको बारेमा कुराकानी गरिरहेको छु। यो उत्प्रेरणा भनेको चाहिँ कस्तो रहेछ भने यस्तो के गरिरहेछ त, एउटाले तानिरहेछ, एउटाले ठेलिरहेछ, तर त्यो अगाडि बढ्छ नि, त्यो बाक्सो हो कि पहाड हो, बढ्छ? बढ्दैन, किनभने उसमा के छैन, मोटिभेसन नै छैन क्या। तपाईँहरू पनि यसरी नै पो आएको हो कि क्या भनेर सोधेको क्या मैले। ए जान जा त्यहाँ जा, ए आउन आऊ, अघि सरले भन्दै हुन्थ्यो नि, ए आउन हौ सिक्छौ तिमीहरूले भनेर जबरजस्ती तानेर होइन, जबरजस्ती कसैले ठेलेर आएको हो भने चाहिँ गाह्रो छ।
कुनै कुनै त्यस्तै हो, झ्याप्पै
अर्को एउटा मोटिभेसन चाहिँ यस्तो फेरि होइन, यसो देखिरहेको नि हामीले होइन, अगाडि केही कुरा मोटिभेसनको फ्याक्टर कहिले पाउँछ? पाउँदैन होइन। यो चाहिँ नेताहरूको जस्तो आश्वासन, यो गऱ्यो भने यस्तो हुन्छ उस्तो हुन्छ, यस्तो गर्न सकिन्छ भनेर ठुल्ठुलो कुरा गरेर लोभ देखाएर लिएर आएको हुन्छ, जुन चाहिँ कहिले पनि पुरा हुँदैन। अब अर्को एउटा खालको मोटिभेसन चाहिँ यस्तो खालको, एउटा बाक्लो अब रुख चढ्ने जात त होइन नि होइन, तर पनि के गर्दैछ उसले, रुख चढ्ने प्रयास गर्दैछ।
मेहनत गर्दैछ, उसले अभ्यास गर्दैछ।
किन भनेर भन्दाखेरि यहाँनिर के छ, घाँस छ नि त होइन। हो, यस्तै तपाईँहरूले पनि केही न केही कुरा चाहिँ हामीले देख्नु पऱ्यो क्या, म के को लागि चाहिँ यो के को लागि चढ्दैछ, घाँसको लागि। मैले त्यहाँ चढ्यो भने के पाउँछु, घाँस पाउँछु। तपाईँ यो एक्टिभिटिजमा आउनु भएको छ, अहिले पैसा पनि लेनदेन गर्दै हुनुहुन्थ्यो भने पैसा पनि तिर्नु भएको होला। अब यहाँ आइसकेपछि मैले के पाउँछु, के पाउँछु पाउँछु, देखा जाएगा भोलि भन्ने हुँदैन। अहिलेदेखि नै तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि
होइन, केही
के पाउँछु भनेर भन्दा अरू केही पाएन भने पनि के हुन्छ भने हामी त्यो मिस एसई भन्ने कार्यक्रम पनि गर्थ्यौँ क्या। ललितजी हामीसँग कोरियोग्राफरको रूपमा हुनुहुन्थ्यो जेसिसमा हुँदाखेरि, म त्यहाँको चाहिँ के अरे त्यो इभेन्टको चाहिँ डाइरेक्टर भएर पनि काम गरेँ। त्यहाँ हामीले के भन्ने थियौँ भने यो
त्यही ठाउँमा उभिनु नै पनि जित हो नि।
हो अथवा हार्नु सिक्नु भनेको ठुलो कुरो हो क्या।
त्यहाँ
मान्छे हार्न नसिकेको कारणले गर्दाखेरि ह्याङ भइरहेछ नि त होइन, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि जित मात्रै होइन, हार पनि सिक्नुपर्छ।
जित्नु नै
किनभने जीवनमा सधैँ हामीले सफलता मात्रै जित मात्रै प्राप्त गर्दैनौँ। हार्नु जब मान्छेले सिक्छ नि त्यो नै जित हो। हो, यस्ता यस्ता कुराहरू साना साना कुराहरूबाट हामीले हाम्रो जीवनलाई सरल र सहज बनाइरहेका छौँ। अब एकजना दुईजना तिनजनाले जित्छ होला, अरूले त हार्छ होइन। जित्नेले जित्न सिक्छ, हार्नेले हार्न सिक्छ। जसले राम्रोसँग सिक्छ त्यो चाहिँ सफल हो। स्टेजमा चाहिँ के भन्छ त्यसलाई, विनर हुनु ठुलो कुरो होइन, जीवनमा विनर हुनु चाहिँ ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि हामी स्टेजमा विनर किन कसरी हुने भन्ने भन्दा पनि हाम्रो ठुलो सोच भनेको चाहिँ के हो भन्दाखेरि जीवनमा सफल कसरी हुने, यस्ता कुराहरू चाहिँ हामीले यहाँबाट सिकिरहेका हुन्छौँ। यो मोटिभेसनका कुराहरू मैले गरेँ होइन। यो अर्को एउटा वैज्ञानिक छ क्या, यो वैज्ञानिकको नाम चाहिँ थोमस अल्वा एडिसन हो। यसको पनि किताब हेर्नु ल, राम्रो छ। त्यो भरे बेलुका जाँदाखेरि सुत्ने बेलामा ट्याक्कसँग एकचोटि युट्युबमा हेरे पनि भयो, गुगलमा हेरे पनि भयो। यो थोमस अल्वा एडिसनले चाहिँ 1019वटा चिजहरूको आविष्कार गरे। Not a joke. 1019 भनेको कति हो भन्नु के नै हो जस्तो लाग्छ है। अब त्यत्रो ठुलो मान्छे, अनि त्यो मान्छेकोमा एकजना पत्रकार चाहिँ हामी जस्तो यस्तो माइक्रोफोन लिएर जान्छ क्या, यसरी लिएर जान्छ। तपाईँ चाहिँ जहिले पनि यो आविष्कार आविष्कार आविष्कार, जहिले पनि ल्याबमा ल्याबमा होइन, जहिले पनि तपाईँ चाहिँ एक्सपेरिमेन्टमा चाहिँ लाग्नुहुन्छ। अनि तपाईँलाई चाहिँ अतिरिक्त रमाइलोको आवश्यकता पर्दैन। हामी त रमाइलो गर्छौँ नि, पिकनिक जान्छौँ, भरे कहाँ जान्छौँ, भरे कहाँ जान्छौँ, ऊ त जहिले पनि ल्याबमा। त्यो सोध्छ क्या। त्यो सोद्धाखेरि चाहिँ अनि त्यो मान्छेले भन्छ क्या, मलाई अतिरिक्त रमाइलोको आवश्यकता पर्दैन भन्छ क्या। किनभने म जे गर्छु नि काममै गर्छु क्या, म काममै के गर्छु, रमाएर गर्छु, काममै रमाउँछु। त्यसले गर्दाखेरि मलाई के चाहिँदैन, अतिरिक्त रमाइलोको आवश्यकता चाहिँ पर्दैन। एकचोटि यसको लागि ताली बजाइदिनु ल। भनेपछि जो मान्छेले काममै रमाएर गर्छ नि, काममै रमाउँछ नि, त्यसलाई एक्स्ट्रा अतिरिक्त रमाइलोको आवश्यकता पर्दैन। अनि त्यो मान्छेले, त्यो पत्रकारले के बुझ्छ भने यो मान्छेको सफलताको राज के रहेछ भने काममा रमाउने, कामले के गरेर गर्ने, खुसी भएर गर्ने। मलाई के लागिरहेछ भने तपाईँहरूमध्ये त्यही चाहिँ विनर हुनुहुन्छ जो चाहिँ यहाँ आउँदाखेरि के गरेर आउनुहुन्छ, खुसी हुनुहुन्छ कि यहाँ आउन पायो भने। ए कतिखेर त्यहाँ पुगौँ, कतिखेर त्यहाँ सिकौँ, कतिखेर त्यहाँ प्र्याक्टिस गरौँ, कतिखेर साथीभाइहरूलाई भेटौँ, कतिखेर चाहिँ हाम्रो ललितजीलाई भेटौँ, कतिखेर चाहिँ हाम्रो दिदीहरूलाई भेटौँ, दाईहरूलाई भेटौँ, साथीभाइलाई भेटौँ, एकदमै उत्साहित भएर क्या लागिरहनुहुन्छ। मैले भनिदिएको छु त्यही नै विनर हुन्छ, किनभने त्यो सफलताको एउटा के हो, सूचक। अहिलेसम्म त्यस्तै देखेको छ। र यहाँनिर के भन्छ भने यहाँ हेर्नुहोस् त, सफल हुने काम भनेको मनपर्ने काम।
तपाईँलाई जुन काम गर्दाखेरि मनपर्छ नि त्यसलाई नै पेसा बनाउनुहुन्छ अरे क्या तपाईँले। अब ब्युटी पार्लर, अब सिँगार गर्दा मनपर्ने त्यसै के गर्नु, जे फुटबल खेल्दा त्यसैलाई पेसा, ऊ बास्केटबललाई के बनाइराख्नु भएको छ उहाँले, पेसा पनि बनाइराख्नु, यस्तो इभेन्टहरू म्यानेजमेन्ट गर्ने। जे काम गर्दा तपाईँलाई खुसी लाग्छ, रमाइलो लाग्छ, त्यसलाई के गर्नु पर्यो, पेसा बनाउनु पर्यो। हामी चाहिँ के गर्छौँ भन्दाखेरि केमा पैसा आउँछ भने कोल्ड ड्रिङ्क्स राम्रो हुन्छ भन्छ होइन, कोल्ड ड्रिङ्क्स दोकान खोल्यो भनेर बाँकी खाएर जान्छ, ए बाँकी खायो भएन भन्छ होइन। फेरि ग्रिन टी पो दामी छ त, चलिरहेको छ त, अर्का सालमा गएर पनि त्यहीँ जान्छ भनेर ग्रिन टी खोल्छ फेरि है, त्यहाँ पनि के हुन्छ, खाइदिएर चलिदिन्छ। अनि हुँदैन। भनेको मतलब के छ भने आफूलाई मनपर्ने काम गर्यो भने चाहिँ ऊ सफल हुन्छ। र यहाँ बडो राम्रो कुरा भनेको छ कि रमाइलो लाग्ने काम गर्नुहोस् कि चाहिँ के अरे त्यही काम रमाएर गर्नुहोस्।
त्यही काम रमाइलो
दुईवटा आइडिया छ। तपाईँहरू अब यहाँ आइ त हाल्नुभयो, रमाइलो लागेको छैन भने पनि, घिस्याउँदै ल्याएको छ, तान्दै ल्याएको छ भने पनि यहाँ आइसकेपछि हामीसँग दोस्रो अप्सन छ।
होइन, आइसकेपछि रमाइलो लाग्यो।
अब हामीले के गर्नु पर्यो, रमाइलो मान्नु पर्यो नि अब, अनि मात्रै हामी यहाँ रहन सक्छौँ। ठिक छ? कि चाहिँ के गर्नु पर्यो भने रमाइलो लाग्ने काम गर्नु पर्यो, कि चाहिँ जे गर्दैछौँ त्यो काम के गर्नु पर्यो, रमाएर गर्नु पर्यो। त्यही त हो नि सकारात्मक सोच भनेको चाहिँ त्यही हो। के के होला भन्यो सकारात्मक भनेको सोचलाई के गर्ने, सुल्टो बनाउने। सोचलाई के गर्ने, सुल्टो बनाइने भइगयो नि है। हामीले जे गरेको यो काममा आउनु भएको छ, यो काम भनेको त साह्रै राम्रो काम हो, यति धेरै महिलाहरू हुनुहुन्छ सहभागी हुन पाएका छैन, कति भाग्यमानी मान्छेहरू हो कि भन्नुहोस् त। त्यो हिसाबबाट तपाईँले सोच्नु हो भने चाहिँ के हुन्छ भन्दाखेरि सकारात्मक ढङ्गबाट अगाडि बढ्नुहुन्छ, रिजल्ट पनि त्यसको आउँछ। के गर्नु, कसैलाई कहिनु छैन, हामी मात्रै जानु पऱ्यो यसले गर्दा नि होइन, अर्कालाई दोष लगायो, ए भोलिदेखि जान त जा, पैसा त दिइस, पैसा यस्तो खालको कुराहरू पनि आउन सक्छ होइन कतिलाई चाहिँ। तर त्यही कामलाई चाहिँ हामीले हजुर
होइन, सुरुमा चाहिँ त्यस्तै भएको थियो होइन। सुरु स्टार्टिङमा चाहिँ अनि जब यहाँ आएँ, अब यहाँ गर्दै गएँ कि सरहरूको अब म्यामहरूको सबै कुरा बुझ्दै चाहिँ अब रमाइलो लाग्दै गयो। त्यहाँपछि चाहिँ हामीलाई ऊर्जा बढ्दै गयो कि झन् राम्रो भयो क्या।
गुड, साह्रै साह्रै खुसी लाग्यो तपाईँलाई देखेर। तपाईँहरू 19 जनाको होल टिम हुनुहुन्छ। म त पहिला पहिला पनि भन्ने गर्छु, यो होल टिम पनि यो संस्थासँग सहभागी हुने नत्र भने कति राम्रो एउटा फ्रेन्डसिप बनेको छ, त्यो त पाइँदैन नि त, जहाँ पाए पनि पाइँदैन होइन।
पाइँदैन।
यो उमेरमा गएर साथी बनाउन पाउनु भएको छ होइन, यो उमेरमा आएर साथी बनाउन पाउनु भनेको त not a joke क्या।
यो चाहिँ एकदम एकदम राम्रो। हजुर।
अब साथीभाइहरू बन्दै त्यो पुरानो साथीभाइहरू मात्रै हुन्छन् र यो कार्यक्रमको कारणले चाहिँ जोडिनु भएको छ। म चाहिँ साह्रै नै के छु भने उत्साहित छु है। यो अलिकति यता आउन लागेको थियो, आज अलिकति यतै डिस्टर्ब गरेको केही छैन। र यसले के भन्छ भन्दाखेरि अलिकति हामीले फर्केर आफूलाई हेर्नुपर्छ होइन, र आफूलाई सुधार गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, सकिन्छ, हुन्छ, राम्रो हुन्छ भन्ने कुरा हो। उडिसुनो चन्द्र एक, कति राम्रो छ होइन। तर यसको फुल फर्म चाहिँ के रहेछ भने के हो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडिसुनो चन्द्र एक। यो कसले पो भनेको अरे, यो कसले भनेको अरे? लक्ष्मीप्रसाद देवकोटाले भनेको हो। ठिक छ, खुसी लाग्यो। उसको एउटा भनाइ साह्रै राम्रो लाग्छ मलाई। त्यो सानो तिनो उद्देश्य लिएर बाँच्नु पनि अपराध हो क्या। हामीले अलिकति ठुलो उद्देश्य लिएर बाँच्नु, ठुलो उद्देश्य लिएर है। अनि उसले यो लक्ष्मीप्रसाद देवकोटाको अर्को एउटा भनाइ छ नि, त्यो साह्रै राम्रो छ। के भन्नुहोस् त लक्ष्मीप्रसाद देवकोटाको? कस्तो राम्रो छ है, धेरै भनाइ छ। छेत्रीको छोरा यो पाउ छुन्छु घिनाले हुँदैन, मानिस ठुलो हिरले हुन्छ जातले हुँदैन। के भन्छ? छेत्रीको छोरा यो बाउ छुन्छु घिनाले हुँदैन, मानिस ठुलो हिरले हुन्छ जातले हुँदैन। हिराको चाहिँ फेरि यस्तो आएको छ है, यसको चाहिँ यो लक्ष्मीप्रसाद देवकोटाको यो मानिस ठुलो हिरले हुन्छ जातले हुँदैन भन्दाखेरि हिराको चाहिँ के आएको छ भने बिचको एउटा टाँस्नुपर्छ होला, यस्तो छ, मानिस ठुलो दिलले हुन्छ हिरले हुँदैन अरे। यस्तो यो चाहिँ टेन्सन मात्रै गरेर हुँदैन भने होला। अब हामीले त लाउनै पर्छ होइन, हिल लाउनै पर्छ, लाउनै पर्छ। अहिले म भन्नुला त्यसको बारेमा पनि होइन। मान्छे ठुलो दिल चाहिन्छ, त्यो अनि मात्रै सुहाउँछ भन्न खोजिरहेको छ है। अलिकति छिटो जानु पऱ्यो होइन, बाटो गरिन्छ।
चाहिँदैन।
तपाईँको क्वेसन एन्सर राउन्ड पनि हुन्छ होला, लेख्ने राउन्ड पनि छ हो। जब पनि चाहिँ लेखाइबाट पनि गरिन्छ, तपाईँको प्रस्तुतिहरूबाट हुन्छ होइन।
र यहाँ के भन्छ भने बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन है। यो भनेको मैले बुझिहाल्नु भयो होला, मुख भए मुलुक खाइन्छ भन्छ नि, मुख भयो भने मुलुक खाइन्छ भन्छ है। ल अब अलिकति अगाडि बढ्नु कस्तो लाग्छ, यो बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको पनि चामल पनि बिक्दैन भन्छ। हिजो आज चाहिँ के भन्छ भने नि, हिजो आज चाहिँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको बासमती चामल पनि बिक्दैन अरे कि बासमती थप्दैछ केटाहरूले होइन। त्यस्तो यस्तो हुन्छ, जे होस् बोल्न जान्नुपर्छ। र यो बोल्ने सँगसँगै चाहिँ अर्को एउटा कुरा चाहिँ के चाहिन्छ अरे भन्दाखेरि सुनाइ चाहिन्छ। के चाहिन्छ? सुन्नु पनि पर्छ है। अब म अलिकति अगाडि